अब बाँकी काम चाहिँ खाना खाएपछि गर्नु पर्ला। घाम पनि निकै बढ्न थालिसक्यो। बुहारी, होइन तिमी पानी लिएर भर्खर आयो कि?
अनि हातमा पानीको गाग्री देखिदेखि के सोधेको के दाइ, पानी नि लिएर आएको नि।
आज पानी ल्याउन ढिलो भएन? सदा त बिहानै जान्थ्यौ त, त्यही भएर सोधेको नि। यति ढिलो गरिछौ, फेरि उता छोरीलाई स्कुल पठाउन पनि ढिलो होला नि।
उसले आफै पकाएर खाएर गइहाल्छ नि, त्यति भयो कि चाहिँ। उसको उमेरमा त मैले सिङ्गो घर धानेर बसेको थिएँ।
बुहारी, अब तिम्रो हाम्रो जस्तो जमाना छैन। कमसेकम आफ्नो छोरीलाई राम्रोसँग ख्याल गर भनेको मात्र हो। पछि ऊ ठुली भएपछि तिमीलाई राम्रोसँग हेर्ने, तिम्रो ख्याल गर्ने उसैले हो क्यारे।
हेर्छ त्यसले, अहिले त राम्रो व्यवहार गर्दिनँ, पछि गएर के राम्रो गर्ली।
पहिला तिमी उसलाई राम्रो व्यवहार गर न, बिचरा ऊ सानै छ। तिमीले राम्रो व्यवहार गरेपछि उसले पनि तिमीलाई राम्रो गरिहाल्छ नि।
मैले के नराम्रो गरेको छु त, राम्रो त गरिरहेको छु नि। मलाई कसैले सिकाइरहनु पर्दैन। भो भो, कसैले सिकाउनु पर्दैन, जो पनि आउँछ अर्ती बसिदिन्छ।
यिनलाई हामीले जति सम्झाए पनि जति बुझाए पनि हुँदैन। हामी छरछिमेकी त बोल्नै नआउने।